अन्तर्राष्ट्रिय पदक जितेकै आधारमा एक समय नेपाली खेलकुदमा रवाफ मचाउने तेक्वान्दोको पछिल्लो अवस्था देख्दा जो कोहीको पनि मन खिन्न हुन्छ। नियमित पदक जित्ने खेलका रूपमा पहिचान बनाएको तेक्वान्दो पछिल्लो समय अन्तर्राष्ट्रिय एरिनामा निरीह बनिरहेको छ। एसियाली खेलकुदमा तेक्वान्दो नेपालका लागि सबभन्दा सफल खेल हो। पदकको तथ्याङ्कले त्यही भन्छ। एसियाडमा नेपालले जितेका 26 मध्ये 14 पदक तेक्वान्दोको नाममा छ। तर अहिले यो खेल इतिहासकै डार्क फेजमा छ। 20 वर्ष पुरा भइसक्यो नेपाली तेक्वान्दोले महादेशीय मञ्चमा पदक नजितेको। पछिल्लो पटक सन् 2006 दोहा एसियाडमा तेक्वान्दोले देशलाई 3 काँस्य पदक दिलाएको थियो। त्यसयता तेक्वान्दो पदकविहीन छ। कुनै बेला छनौट चरण पार गरेरै ओलम्पिकमा सहभागी हुने पहिलो नेपाली खेलाडीको रूपमा सन् 2004मा सङ्गिना वैद्य र 4 वर्षपछि दीपक विष्टले त्यही उपलब्धिलाई निरन्तरता दिएको इतिहास नेपाली तेक्वान्दोका लागि अहिले एकादेशको कथा भइसकेको छ। आसन्न आइची नागोया एसियाली खेलकुदमा नेपालको प्रतिनिधित्व 3 खेलाडीमा खुम्चिनुले पनि डार्क फेज वाक्यांशलाई पुष्टि गर्दछ। त्यसमाथि यी सबै खेलाडीले वाइल्ड कार्ड मार्फत प्रतिस्पर्धाको मौका पाउन लागेका हुन्। 3 महिना अघि मङ्गोलियाको उलानबाटरमा 27औं एसियाली क्योरुगी तेक्वान्दो च्याम्पियनसिप भएको थियो। एसियाड छनौटको मान्यता बोकेको उक्त प्रतियोगितामा नेपालबाट 7 खेलाडीले चुनौती प्रस्तुत गरेका थिए, तर दुर्भाग्य कुनै पनि खेलाडीले सफलता प्राप्त गर्न सकेनन्। विडम्बना त के छ भने नेपाली तेक्वान्दो 3 वर्षदेखि मिसन 2026 अन्तर्गत एसियाड तयारीमा थियो। हाङजाउ एसियाड सकिए लगत्तै राष्ट्रिय खेलकुद परिषद राखेपले स्वर्णसहित कम्तीमा 10 पदक जित्ने लक्ष्यसहित मिसन 2026 सुरु गरेको थियो। पदकको सम्भावना देखिएका 5 खेलमा तेक्वान्दो पनि समावेश थियो। गत संस्करण हाङजाउमा कुल 11 जनाले चुनौती प्रस्तुत गरेका थिए। खेलाडीहरू बढीमा दोस्रो चरणसम्म मात्र पुगे। त्यो टोलीका 2 जना खेलाडी अभिषेक बराल र स्वस्तिका तामाङ दोस्रो एसियाड अनुभव लिँदैछन्। अभिषेकले क्योरुगी पुरुषतर्फ 80 केजी मुनि तौल समूहमा प्रतिस्पर्धा गर्दैछन्। त्यस्तै पुम्से U30 क्याटेगोरीमा स्वस्तिकाको चुनौती रहनेछ। पुरुष पुम्से U30 क्याटेगोरीका युवराज राणा अर्का प्रतिनिधि हुन्। यीमध्ये युवराज अहिले वैदेशिक प्रशिक्षणमा छन्। खेलाडीहरू अफगानी प्रशिक्षक साहेद हसन रोडिजानको नेतृत्वमा दैनिक 3 सत्र प्रशिक्षण गर्छन्। सातोबाटो स्थित नेपाल तेक्वान्दो सङ्घको हलमा पहिलो सत्र बिहान 6 बजे सुरु हुन्छ। स्प्यारिङका लागि सहज होस् भनेर खेलाडीहरू पारा तेक्वान्दो टोलीसँगै प्रशिक्षण गरिरहेका छन्।
राम्रै भइरहेको छ, अझै कन्फिडेन्स आइरहेको छ ट्रेनिङले, अझै राम्रो हुनेछ। पहिलाभन्दा अहिले चाहिँ हाम्रो एक धेरै एक्सपिरियन्स कोच हुनुहुन्छ अनि उहाँले चाहिँ राम्रै ट्रेनिङ गराइराख्नुपर्छ।
हाङजाउमा स्वस्तिका र अभिषेक दुवै पहिलो चरणबाटै बाहिरिएका थिए। स्वस्तिका सिङ्गापुरकी दिहाना अकिदासँग पराजित भएकी थिइन्। त्यस्तै अभिषेकले अफगानिस्तानका ओमित सहकसँग 80 केजी मुनिकै प्रतिस्पर्धामा 1-15, 2-15 को स्कोरमा हार बेहोरेका थिए। अभिषेक हाङजाउको अनुभवले यसपालि केही सहज हुने प्रतिक्रिया दिन्छन्। उनी भन्छन्, लक्ष्य जसरी पनि पदक ल्याउनु नै हो।
19औं एसियन खेलकुद मेरो पहिलो खेलकुद थियो, त्यसले अनि मलाई धेरै एक्सपिरियन्स दिलायो। अब यो पालि चाहिँ अझै म कन्फिडेन्सको साथ खेल्न सक्छु, त्यसले धेरै नै पुऱ्याउनेछ। अलि मेरो कमी कमजोरीमा त्यसमाथि काम गरिरहेको छु अहिले, अनि त्यसले चाहिँ फाइदा धेरै दियो। टार्गेट त पदकै हुन्छ, पदक नै हो।
नेपाली तेक्वान्दोको लागि नागोयामा हुने प्रतिस्पर्धा सहभागितामा मात्र सीमित हुनु हुँदैन, तर मूल कुरा वर्तमान परिस्थितिमा खेलाडीहरू आफ्नो अस्तित्व र पुरानो साख प्रमाणित गर्न सक्छन् कि सक्दैनन् भन्ने हो। वाइल्ड कार्ड मार्फत पाएको अवसरलाई उपलब्धिमै सीमित राख्ने छुट छैन भनेर भनिहाल्न पनि सकिन्न। यथार्थ यही नै हो। खेलाडीले आफ्नो अभिभावक संस्थाको आरोह अवरोहका बारेमा बुझेका छन्। त्यसैले त उनीहरू भन्छन्, खेल्ने त हामीहरूले नै हो नि।
तर जे होस् गरिरहेको छ, आफूले गर्नुपर्ने हो पहिला, अरू कुरा त पछि नै आउँछ।